नेपालको वैदेशिक व्यापारमा महत्त्वपूर्ण हिस्सा बन्दै गएको जलविद्युत उत्पादनमा अर्को एउटा उपलब्धि हासिल भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीको रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङको मङ्गलबार ब्रेकथ्रु भयो। प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर प्रबन्धक रहेको राहुघाटको 6270 मिटर लामो सुरुङको ब्रेकथ्रु भएको हो। रघुगङ्गा गाउँपालिका 4 दगनामको फेदीमा रहेको बाँधदेखि वडा नम्बर 3 तिल्केनी चौरसम्म जोड्ने सुरुङ जोडिएको हो। सो सुरुङ मार्ग खन्ने क्रममा 4वटा पहुँच मार्ग खण्डीकृत गरी ब्रेकथ्रु गरिएको आयोजनाले जनाएको छ। यो जलविद्युत आयोजना निर्माण सम्पन्न भएसँगै नेपालको राष्ट्रिय ग्रिडमा अरू विद्युत थपिनेछ र आन्तरिक आवश्यकता पुरा हुँदै बाह्य मुलुकमा निर्यात समेत गर्न अझ सजिलो हुनेछ। किनभने गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले ठुलै उपलब्धि हासिल गरेको छ र नेपाल विद्युतको खुद निर्यातकर्ता मुलुक पनि बन्न सफल भएको छ।
आज हाम्रो गाउँपालिकाको यो एकदम गौरवको योजनाको चाहिँ सबै हाम्रो चाहिँ टनेलहरू अन्तिम ब्रेकथ्रु भएको छ। यसमा गाउँपालिका परिवार असाध्यै हर्षित छौँ र जुन हाम्रो कार्यकालमा यो हाम्रो 10 वर्ष कार्यकालमा सुरु भएको योजना हाम्रै कार्यकालमा सम्पन्न गर्न जुन चाहिँ ठेकदार कम्पनी र हाम्रो आयोजनाको सम्पूर्ण टिम लाग्नु भएको छ, त्यो विषयमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ यहाँ काम गर्ने कामदार दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो जोखिम ठाउँमा एकदमै सक्रियताका साथ यो जुन के अरे हाम्रो टनेल आज चाहिँ अन्तिम ब्रेक थ्रु भएको छ, यसमा गाउँपालिका परिवार असाध्यै हर्षित छ र अब गाउँपालिकाले आयोजनालाई गर्ने सहयोग हामी गर्दै आएका छौँ र अन्तिमसम्म गाउँपालिकाले यो आयोजनालाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
Thank you.
आयोजनाको टनेलको चाहिँ फाइनल ब्रेक थ्रु कार्यक्रममा छौँ। पहिलो प्रश्न त हाम्रो यहाँ उपस्थित भएका गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक स्वागत र उहाँको अमूल्य टाइम दिनुभएको भएको हुनाले उहाँलाई धेरै धन्यवाद। आज भर्खर हामीले चाहिँ फेज 2 र फेज 3 बिचको 2332 मिटरको टनेल चाहिँ हामीले ब्रेक थ्रु गरेका छौँ। गाउँपालिकाको अध्यक्षज्यूको र मेरो रोबरमा चाहिँ यो ब्रेक थ्रु भएको छ। यसमा अथक मेहनत गरेर यो सफल प्राप्त गर्नुभएका सम्पूर्ण ठेकेदारका साथीहरूलाई धेरै धन्यवाद। उहाँको हामी उच्च कदर गर्न चाहन्छौँ। अब यो हेरिटेज टनेलको चाहिँ सम्पूर्ण काम अब एक्सकेभेसन काम सम्पन्न भएको छ। अब हामी लाइनिङको काम चाहिँ सुचारू गर्नेछौँ। धन्यवाद।
गत आबमा नेपालले भारतबाट आयातभन्दा दोब्बर बढी निर्यात गर्दै रु 16 अरब 93 करोड रुपियाँ बराबरको आम्दानी गर्न सफल भयो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल डाटा मार्केटमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम एनभिएनलाई बिक्री गरिरहेको छ। एनभिएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 72 पैसा छ। सुखायाममा खोला तथा नदीहरूमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहमा विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गत आवामा भारतबाट 1 अरब 83 करोड 35 लाख युनिट विद्युत आयात गरिएको थियो। हिउँदयाममा आयात गरेको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 17 पैसा छ। यस वर्ष आयातभन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको छ। गत आर्थिक वर्षमा नेपालले खुद विद्युत निर्यातकर्ता मुलुक बन्न सफल पनि भयो। यस आवामा नेपालले भारतबाट आयातभन्दा दोब्बर बढी निर्यात गर्दै रु 16 अरब 93 करोडको आम्दानी गर्न सफल भएको हो। वैदेशिक व्यापारमा चरम घाटा भोग्दै आएको नेपालको लागि जलविद्युत आयोजना शीघ्र निर्माण गरी भारत र बङ्गलादेश जस्ता मुलुकहरूसँग भएको सम्झौता बमोजिम यथाशीघ्र बढीभन्दा बढी विद्युत निर्यात गर्न सके अन्य वस्तु निर्यातमा भइरहेको घाटा यसले पूर्ति गर्नेछ र व्यापार घाटाको एउटा ठुलो अंश पूर्ति हुनेछ।